यस कार्यक्रमका अध्यक्ष महोदय, माननीय लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यू, माननीय केशव बडालज्यू लगायत मञ्चमा आसीन नेताज्यूहरू, आन्दोलनका अगुवाहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरू,
किन हामी बिचमा अथवा हाम्रो माइन्ड किन तितर बितर हुन्छ भन्ने लाग्छ क्या।
आज तपाईहरू
किन गरेको होला, किन भएको होला,
एउटा राष्ट्रिय भेला गरिरहनु भएको छ, बैठक गरिरहनु भएको छ, आफ्ना समस्याहरूको समाधान खोजिरहनु भएको छ।
सबैको सोचाइ गल्ती गरेको हो कि
समस्या पहिचानको समस्या छैन, अब समाधानको समस्या छ।
दिमाग पुऱ्याइदिनु नि भयो
कस्तो अवस्था छ त्यसको चित्रण होइन, अब त्यो अवस्थामा परिवर्तन आवश्यक छ।
जे होस्, भगवान्ले
सरकार त्यसै काममा लागेको छ, समस्याको समाधान गर्ने काम।
तपाईँले चाहिँ गल्ती नगर्नुहोस्।
हामी सबैलाई थाहा छ, सरकारले नारा दिएको छ,
कि
नेपाली, सम्पूर्ण नेपाली जनताको आकांक्षा के हो,
कुनै न कुनै विषय
हामी सबैको राष्ट्रिय आकांक्षा के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाली।
ज्ञान दिइरहनु, वित्तीय कुरा किन नहोस्,
जब हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ, नेपालीलाई सुखी बनाउन चाहन्छौँ भने
किन नहोस्,
कोही पनि नेपाली गरिब छैन्ज्याल, कोही पनि नेपालीले दुःख पाइन्ज्याल
कुराहरू मैले तपाईँलाई कार्यक्रममा समाजमा जे जे कुराहरू घटिरहेका
नेपाल समृद्ध हुन सक्छ र नेपाली जनता सुखी हुन सक्छ र नेपाली जनता सुखी हुनका लागि सिँगै नेपाल, सिँगै नेपाली समृद्ध हुनुपर्दछ।
व्यक्तिहरू छन् जो त्यस्तो हुन्छ भन्ने कुरा थाहा छैन। मैले यो गरेँ भने
त्यो समृद्धिको
नराम्रो हुन्छ भन्ने कुरै थाहा छैन अझै पनि।
हिस्सेदारी सबैले प्राप्त गर्नुपर्दछ
त्यो भएर नै
र सुखी हुनका लागि चाहिने
त्यो कारणले मैले चाहिँ हरदम नबुझिरहेको कुराहरू यो कार्यक्रमबाट बुझ्ने प्रयास
कुराहरू, ती सबै सुख प्राप्तिका माध्यमहरू जनतासँग यथोचित ढङ्गले पुग्नु पर्दछ।
नसुनेपछि मात्रै हुँदैन, सुनेको भएर बुझ्नु हुँदैन,
अनि मात्रै नेपाली जनता सुखी हुन सक्दछ।
त्यस्तो गलत बाटोतिर जानु
एउटा पनि नेपाली भोको रहन्जेल, एउटा पनि नेपाली कपडा बिना जाडोमा
यो समाजमा हामीले जान्नुपर्ने कुराहरू यति धेरै छन्, यति धेरै छन्।
कठाङ्ग्रिनु परिन्जेल, एउटा पनि नेपाली आवासविहीन छानाविहीन भइन्जेल,
आज एउटा विषय,
एउटा पनि नेपाली बालबालिका
फेरि अर्को विषय,
स्कुल जान पाएन
त्यो विषयमा कुरा
या स्कुल गएर पनि फर्किनु पर्यो भने जेल,
हेर्नुहोस् त, विषय सकिँदै
अथवा बिमारी हुँदाखेरि आधारभूत उपचारको प्रबन्ध पनि भएन भन्ने छैन्जेल
फरक छ नि त, प्रस्तुति शैलीहरू फरक छ, विषयभित्र
नेपाली जनता समृद्ध हुन सक्दैन, नेपाल समृद्ध हुन सक्दैन।
आएकै कुरो सिकाएको छ, भनेको छ भनेर पनि आरोप लाउँछ।
र सँगसँगै उपलब्धिहरूको समान वितरण,
सिकाएको हो त
जीवन यापनका लागि आवश्यक
मैले भनिरहेको छु त, मैले त रिसर्च गरेको छु।
पूर्व शर्तहरूको परिपूर्ति,
रिसर्च भनेको चान्चुने जो कोहीले गर्न सक्ने चिज होइन।
यी सबै कुराहरू
पर्यो, मिहिनेत हुनु पर्यो, दिमाग लाउनु पर्यो,
सँगसँगै अधिकारको प्राप्ति, अवसरको प्राप्ति,
कुनबाट चाहिँ कसरी उसले
अवसरसम्म पुग्ने, त्यो अधिकार प्रयोगको स्थितिसम्म पुग्ने त्यो अवस्थाको प्राप्ति
समय लाग्छ। मान्छेले सोच्दैन, यत्तिकै बनिरहेको छ,
र
नबुझेर नि
सबैले समानताको हक प्राप्त गर्ने, उपभोगमा प्राप्त गर्ने र
त्यस्तो गलत तपाईँको दिमागलाई गलत तरिकाले कहिले पनि
ढुक्कको जीवन, शान्तिको जीवन, निर्भय जीवन, त्रासरहित जीवन, त्यस्तो जीवन प्राप्त गर्न सक्ने, भयरहित वातावरण प्राप्त गर्न सक्ने त्यो अवस्था हुनुपर्दछ।
हेर्नुहोस् त,
त्यसै गरी हरेक व्यक्तिले सम्मानित जीवन बाँच्न पाउनुपर्दछ। कसैबाट अपमानित हुने, अपहेलित हुने, हेलाको जिन्दगी बाँच्नु पर्ने बाध्यता कसैलाई नहुने, सबैले
ठिक छ, तपाईँलाई मान्छे मन सबैले मलाई मन पराउँछ, ह्यान्डसम मैले कहिले भने हो, तपाईँको अधिकार आँखाको हेराइमा तपाईँले चाहिँ हेराइमा चाहिँ
सुरक्षित अर्थात् भयरहित र सम्मानजनक जिन्दगी, बाँच्न पाउने अधिकार, त्यो अवसर, त्यो अवस्था मात्रै सुखको अवस्था हो।
त्यो चाहिँ तपाईँको एकदम तपाईँको मन हुन्छ नि भित्रको
त्यसकारण सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा दिएको छ।
सबैले मन पराउँछ भन्ने कहाँ छ?
सुकुम्बासीहरूको समस्याको समाधान,
मैले पनि नसुनेको त।
गरिब भूमिहीनहरूको समस्याको समाधान,
मान्छे मन नपरिसकेपछि नि
भूमिहीन दलितहरूको समस्याको समाधान,
केहीहरू खुलेको छ भने त्यो नामबाट पनि उसलाई रिस उठ्छ।
कमैया होस् अथवा
अनि त्यसपछि उसको नामबाट एउटा
हरुवा चरुवा भन्ने चलन छ,
खोल्या रहेछ क्या, किरण भन्ने पसल खोल्या रहेछ, उसको अर्को व्यक्तिले मन नपराउने
उनीहरूको समस्याको समाधान। र सारांशमा भन्ने हो भने
मान्छेको नाम पनि फेरि यहीँ लेखिकन
खाने लाउने बस्ने प्रबन्ध नभएका गरिब जनताहरूको समस्याको समाधान,
मान्छे मन नपरेपछि व्यक्तिगत रूपमा उसको अधिकार कुरो भएको भएर उसलाई चाहिँ फेरि नराम्रो
ग्रामीण गरिबहरू
किन भन्नु मान्छे केही मन पर्छ
र सहरमा रहेका गरिबहरू,
मेरो रोजाइमा ठ्याक्क अब
यी सबैका समस्याहरू समाधान नभइकन
ओहो
सरकारको उद्देश्य नै पुरा हुँदैन। त्यसकारण सरकार सबै प्रकारको गरिबी हटाउने कुरामा कृतसङ्कल्पित छ।
मन पराउने कुराहरू मन पराउने कुरोलाई चाहिँ कसैले पनि व्यक्तिगत रूपमा आरोप लगाउनु हुँदैन, या त आरोप पनि लगाउनु, मन परेन भनेर पनि आरोप लगाउनु,
झन्डै गरिबहरूको सङ्ख्या
किन मन परेन, कसो मन परेन,
निकै धेरै गरिबहरूको सङ्ख्या
त्यस्तो पनि हुन्छ नि।
20-25 लाख 30 लाख हुन सक्दछ।
मन नपरेको पनि कारण हुन्छ,
सुकुम्बासी गरिबहरूको,
त्यही व्यक्ति के मन परिरहेको हुन्छ।
भूमिहीनहरूको समस्या मात्रै पनि 12-13 लाखको सङ्ख्यामा गरिबहरू छन्।
मैले मलाई मनपर्छ,
यो सबैको समस्या समाधान नगरिकन
त्यसकारण
हरेकलाई आवासको व्यवस्था
त्यस्तो सोच
तपाईहरूले
सबैको आफ्नो
प्राप्त गर्नुभएको होला, प्राप्त गरिसक्नु भएको छैन भने सुनिराख्नु भएको छ, तपाईहरूले प्राप्त गर्नुहुनेछ। सरकारले जनता आवास कार्यक्रम अन्तर्गत
के
धेरै अहिले यसै वर्ष मात्रै पनि यो कोभिडका बीचमा पनि हामीले
त्यही चिज अरूलाई कस्तो मनपर्छ।
हजारौं घरहरू,
मानिलिउँ न मलाई काउली मनपर्छ, आफूले मनै पर्दैन, त्यस व्यक्ति पनि मेरो मलाई काउली चाहिँ आलाई तर फेरि मलाई चाहिँ काउली
धेरै हजार घरहरू निर्माण गरेका छौँ।
मन
देशभरिमा जोड्ने हो भने लगभग लाख पुग्न सक्ला कि,
त्यसैले गर्दाखेरि
त्यत्रो ठुलो पैमानामा हामीले गरेका छौँ। जस्ता पाताबाट फुस्का छानाहरू छन् भने फुस्का छानालाई जस्ता पाताबाट विस्थापित गर्ने, फुस्का छाना हटाउने, जस्ता पाता निशुल्क उपलब्ध गराउने।
तपाईँ हामी सबै तपाईँको आफन्तहरू, तपाईँको नाता
अहिलेको सरकारभन्दा पहिले कहिल्यै तपाईँहरूले
यस्तो यस्तो रहेछ
निशुल्क जस्ता पाता उपलब्ध गराउने सबैलाई, सबै नेपालीलाई देशभरि नै जस्ता पाता, खरका छाना फुस्का छाना छन् भने जस्ता पाताले छाइदिने, त्यो फुस्का छाना खरका छाना हटाउने भन्ने यो सरकारभन्दा अगाडि तपाईँहरूले कहिल्यै सुन्नुभएको थियो? यही सरकारले ती कामहरू गर्दैछ।
नभएको कुरा र
त्यो अभियान तपाईँ कहाँ कहीँ आइपुगेको होला, कहीँ पुग्दै होला,
कुरा गरिसकेपछि त्यसको
तर हामी केही वर्षभित्रै, आगामी केही वर्षभित्रै बसोबासको यो समस्या समाधान गर्ने, मलाई लाग्छ अब हामीलाई लगभग 2 वर्षभन्दा बढी लाग्दैन भन्ने लाग्छ।
त्यो अघि पछि
त्यतिभित्रमा हामी समस्याहरू समाधान गर्छौँ। जनता आवास कार्यक्रम जसको जमिन छैन, जससँग केही पनि छैन, उसलाई घर सरकारले बनाएर दिने त्यो अभियान पनि हामी चलाइरहेका छौँ। पहिले खरको सानो फुसको सानोलाई जस्ताका पाताले विस्थापित गर्छौँ, त्यसपछि हामी जनता आवास कार्यक्रम अन्तर्गत बनाउनै नसक्ने गरिबहरूलाई आवास बनाएर हस्तान्तरण गर्छौँ। असुरक्षित ठाउँका बस्तीहरूलाई सुरक्षित ठाउँमा सार्छौँ।
कुरो म
असुरक्षित बस्तीहरूलाई, छरिएका बस्तीहरूलाई जहाँ सुविधा पुर्याउन गाह्रो छ तिनलाई एकीकृत बस्तीको रूपमा एक ठाउँमा ल्याउँछौँ र छरिएका बस्तीलाई एकीकृत बस्तीको रूपमा जहाँ बिजुली पुग्छ, जहाँ खानेपानीको प्रबन्ध हुन्छ, जहाँ नजिकै स्कुल हुन्छ, जहाँ नजिकै स्वास्थ्य चौकी हुन्छ, कमसेकम
त्यो गाली दिइसकेपछि आरोप लाउनु नहुँदो रहेछ, सोचेर
जहाँ विभिन्न सेवाहरू सहज रूपमा पुर्याउन सकिन्छ, बिमारी हुँदा जहाँबाट अस्पताल लान सकिन्छ, बालबालिकालाई स्कुल पठाउन पुर्याउन सकिन्छ, त्यस्ता बस्तीहरूको हामी विकास गर्न चाहिरहेका छौँ। दुर्गमताको कारणले पछौटेपन, दुर्गमताको कारणले अविकास भएका ठाउँहरूलाई नयाँ ढङ्गले हामी विकास गर्न चाहिरहेका छौँ।
अब म तपाईँलाई यो
यो कुरा साथीहरूले देखिरहनु भएको छ, भोगिरहनु भएको छ। साथीहरूमध्ये धेरै भूकम्पबाट क्षतिग्रस्त भएका र प्रमुख रूपमा क्षति भएका 14वटा जिल्लाहरूमध्येबाट हुनुहुन्छ होला, जहाँ हामीले लगभग 7 लाख घरहरू निर्माण गरेर जनतालाई पुनर्निर्माण गरेर नयाँ घरहरू जनतालाई आवासको रूपमा वितरण गरेका छौँ। एकीकृत बस्तीहरू निर्माण गरेका छौँ। त्यो कुरा साथीहरूले देख्नुभएको छ। कलेजहरू, स्कुलहरू, सरकारी कार्यालयहरू, प्रहरीका कार्यालयहरू, सेनाका कार्यालयहरू अथवा विभिन्न यस्ता कार्यालयहरू, यी सबै पनि निर्माणको गति साथीहरूले देख्नुभएको छ। अहिले सबै नेपाली जनतालाई घर बनाएर सरकारले दिनुपर्ने अवस्था छैन। धेरैका आफ्नै घर छन्, धेरैका बस्न हुने नै घर छन्, केहीका घर छैनन्। अर्को, केही अस्थायी ढङ्गले बसोबास गरेका छन्, सार्वजनिक जमिन छ या बस्न नमिल्ने खालको ठाउँमा बाध्यतावश बसेका छन्, बस्न मिल्ने नै ठाउँ छैन, असुरक्षित ठाउँ छ, खोलाको किनार छ, कुनै समय माथि पहाड भत्किएर खोलो थुन्यो र त्यो खोलो, त्यो बाढी, त्यो बाँध भत्काएर आउँदा, त्यो पहिरोले छेकेको ठाउँ भत्काएर आउँदा त्यो सबै बगाउने खतरा छ। त्यस्ता असुरक्षित ठाउँहरूमा भएका बसोबासहरू छन्, सुकुम्बासी बस्तीहरू छन्। हामी नेपालमा उहिले सुकुम्बासी भन्ने थिएन। हुन त नेपाली अनौठो ढङ्गले सुकुम्बासी भन्ने नाम भयो। खास गरी यो सुकुम्बासी भनेको पहिले सिक्किमलाई सुखिम भनिन्थ्यो, सिक्किमलाई सुखिम भनिन्थ्यो। सुखिमबाट मान्छेहरू खेद्यो, खेदेपछि अन्त गएर बसोबास गर्दा के हुँदो रहेछ भने सजिलो छैन्जेल त्यहाँ ठिकै हुन्छ, अप्ठ्यारो परेपछि त्यो ठाउँ काम लाग्दैन, फर्केर देशमै आउनुपर्छ। कोभिड हुँदा पनि हामीले देख्यौँ मान्छे कसरी देश फर्किने स्थिति बन्यो, अप्ठ्यारो आउने बित्तिकै देश फर्किनु पर्दो रहेछ। बर्माबाट खेदिएर उहिले नै कमसेकम 70-75 वर्ष अगाडि, 80 वर्ष अगाडि बर्माबाट खेदिएर थुप्रो नेपालीहरू आएर बर्मेली बस्तीहरू थुप्रो ठाउँमा छँदैछन् अहिले पनि, तपाईँ हामीलाई थाहा छ। थुप्रै बर्मेली बस्तीहरू छन् बर्माबाट खेदिएका, अथवा नेपालीहरू बर्मा पुगेका थिए तर खेदिँदा त कहाँ आउनु पर्दो रहेछ, फेरि आफ्नै देश। त्यसै गरेर सिक्किम, जसलाई पहिले सुखिम भनिन्थ्यो, सुखिमबाट खेदिएका नेपालीहरू आए र त्यो एउटा सुखिमबाट खेदिएका नेपालीहरूको झुन्ड नवलपरासीमा आयो, तिनीहरूलाई त्यहाँ बसोबास गरियो। बसोबास नभएका, केही पनि नभएका, भागेर आउँदा के हुन्छ साथमा, केही पनि नभएकालाई बसाउँदा यी कुन बस्ती हो यो भनेर सोद्धा, यहाँ को बस्छ, को मान्छे हुन् यिनीहरू भनेर सोद्धा सुखिमवासी। सुखिम भनेको सिक्किम, सिक्किमलाई सुखिम भनिन्थ्यो। सुखिमबाट आएकाहरू बसेको ठाउँ भनेर केही पनि नभएका, घर पनि छैन, केही पनि छैन, सुखिमवासी भए। पछि पछि त्यो शब्द घर नभएकाहरू बसै सरेर आएकालाई सुखिमवासी भन्न थालियो। नेपाली जिब्रोलाई सुखिमवासी अलिक अप्ठ्यारो लागेछ, त्यो सुकुम्बासी हुन थाल्यो। घर नभएका, बसोबास नभएका नेपाली पनि अन्तबाट खेदिएका होइन, सुखिमबाट आएका होइन, यहीँ सुकुम्बासी हुन थाले। सामन्तवादको जमाना जर्जर थियो। जर्जर सामन्ती जमानामा जब केही मान्छेहरूले दरबार बनायो त्यस बेला, त्यो हेर्दाखेरि राम्रै देखिन्छ आजकल। अहिले पनि सिंहदरबार हामी जीर्णोद्धार गरेर
तपाईँको जीवनमा घटिरहेका
फेरि अहिले पनि चलाइराखेका छौँ।
कार्यक्रम प्रस्तुत गरिरहेको छु।
त्यो केन्द्रीय राजधानी हुने गरेको,
सुन्न मन लागिरहेको छैन।
मन्त्रालयहरू रहन सक्ने गरेको एउटा ठाउँ पनि लिएर उनीहरूले सिंहदरबार बनाएछन्।
सरल मान्छेको
त्यो त अहिले आएर राम्रै देखियो, तर
ठुलो तपाईँको जीवनमा
कसैका सिंहदरबार भए कसैका घरबार गए।
समाजले तपाईँलाई त्यस्तो
सामन्तवाद भने त्यही हो। कसैका सिंहदरबार भए कसैका घरबार गए, त्यही हो सिंहदरबार, त्यही हो सामन्तवाद।
कति सोच दायाँ बायाँ पनि छैन।
कसैका दरबार बने
कति वर्षा
कसैका घरबार हिँडे, त्यही हो सामन्तवाद। सामन्तवादी जमाना थियो र त्यो जमानामा जनतालाई गरिब बनाइनु, तिनलाई नहेरिनु स्वाभाविक थियो।
तपाईँसँग पैसा छैन, काम गर्ने शक्ति त छैन हो भने तपाईँलाई अरू के चाहिन्छ?
तपाईहरूले अहिलेको सामाजिक जीवनमा आएको परिवर्तन तपाईहरूले हेर्नुभएको छ।
समाजले तपाईँलाई
म सानो छँदा जुत्ता लाउने मान्छे कम भेटिन्थ्यो, किनभने 7 सालसम्म त जुत्ता लाउनलाई खास हैसियत हुनुपर्थ्यो, जुत्ता लाउन पाइँदैन थियो,
समाजले तपाईँलाई
जुत्ता लाउन पाइँदैन थियो 7 सालसम्म। जोसुकैले जुत्ता लाउन पाइँदैन थियो, खाली खुट्टा हिँड्नु पर्थ्यो। जुत्ता लाउनु भनेको सानको कुरा हो, त्यो दण्डनीय हुन्थ्यो। राणा शासनमा फुर्ती गरेर जुत्ता लाएर हिँड्ने को हो भनेर खोजिने त्यो हुन्थ्यो।
उपलब्ध हुँदैन। पैसा नै चाहिन्छ
अहिले पनि
अथवा पैसा नै होला सबै
कतिपय ठाउँमा, यी हाम्रै दक्षिण एसियाका कतिपय देशमा गम्छा कसरी काँधमा लगाउने भन्ने छ।
शक्ति छ
गरिबले एकपट्टि मात्रै गम्छा हाल्नुपर्छ, यस्तो गरेर, यसरी लाउन पाइँदैन खादा सादा, यसरी मात्रै लाउनुपर्छ, एकतिर मात्रै। धनी मानिले मात्रै यसरी च्यादर लगाउँछ। हाम्रै दक्षिण एसियाका कतिवटा देशमा, कतिवटा ठाउँमा अहिले पनि त्यो चलन छँदैछ, अहिले पनि त्यस्तो अवस्था छ यही दक्षिण एसिया।
डाक्टर पैसा
तपाईँहरूले सुन्नुभएको छ होला, कति तले घर बनाउन पाइँदैन थियो, कति झ्याले घर बनाउन पाइँदैन थियो। झ्याल पनि यतिभन्दा तल, घर पनि यति तलभन्दा तल, लम्बाइ यतिभन्दा छोटो, उचाइ यतिभन्दा होचो, चौडाइ यतिभन्दा यस्तो।
डाक्टर पैसा रहेछ, पैसा छैन,
कसले टोपी कसरी लाउने भन्ने कुरा पनि थियो।
सम्मान छ,
म
उसले उसलाई पागल
दलित
उसको
अछुत भनिएको जात, मैले यसरी टोपी लगाएँ भने दण्डनीय हुन्थ्यो, किनभने यसरी टोपी लगाउने बित्तिकै यो आँखी भुइँ अलिकति छोपेर लाउने बित्तिकै कसैले भेट्ने बित्तिकै काजी साहब भन्नु पर्थ्यो। यो काजी साहबले टोपी लगाउने तरिका हो। त्यसकारण दलितले यसरी टोपी लाएर धोका दिएर काजी साहब जदौ भन्न लगाउने कोष त भनेर जेल हालिन्थ्यो। सामन्तवाद थियो।
के गरी
अलिकति मास्तिरसम्म लगायो भने, यस्तो लगायो भने
मैले आज तपाईँलाई लगभग
प्रणाम पण्डितजी भन्नु पर्थ्यो। मैले धेरैपल्ट यो कुरा साथीहरूलाई बताएको छु धेरै ठाउँहरूमा। यसरी टोपी आँखी बाउभन्दा अलिकति माथि लगायो भने पण्डितजी हुन्थ्यो। अलिक मासतिर टोपी लगायो भने, यस्तो गरेर लगायो भने साउजी नमस्कार भन्नु पर्थ्यो। त्यो भइसक्यो, त्यो साउजी हो। हेपिएको, थिचिएको, मिचिएको दलितले टोपी यसरी लाउन पाउँदैन थियो। यसरी लगाउँदाखेरि पनि पण्डितको टोपी अलिक माथि सर्या हो कि भन्ने भ्रम पर्छ भनेर यस्तो पार्नुपर्छ। दलितले टोपी लाउँदा यस्तो गरेर लाउनु पर्छ। अनि यसरी टोपी लगाएको मान्छे भेटियो भने ए त को होस् अरे, कहाँको अरे त, जसले पनि सोध्ने चलन थियो। यसरी टोपी लाउने मान्छेले अर्को उताबाट आयो भने टोपी हेरेर बाटो छोड्नु पर्थ्यो। बाटो छोड्दा बाटा माथितिर गएर छोड्न पाइँदैन थियो, बाटा मुनि भर्किनु पर्थ्यो।
हामी त्यो सामन्ती समाजबाट यहाँ आएका छौँ, त्यसले छोडेका विकृतिहरू बोकेर आएका छौँ। मानसिकता पनि त्यस्तो छ अलिअलि हामी कहाँ, त्यो सामन्तवादले छोडेको मानसिकता, यो सबै मानसिकतादेखि मनदेखि व्यवहारसम्म बदल्नु छ, व्यक्तिदेखि समाजसम्म बदल्नु छ। हामीले व्यक्तिदेखि समाजसम्म सामन्ती जमानाबाट हामी उम्किँदैछौँ, तर सामन्ती समाजले जुन जकडाएको थियो ती साङ्लाहरू अझै हामीले तोडिसकेका छैनौँ, काटिसकेका छैनौँ। राजनीतिक रूपमा, प्रणालीका रूपमा हामीले काट्यौँ, तर व्यवहारिक रूपमा, सामाजिक रूपमा अझै पनि हामीले काट्न सकेका छैनौँ। काहीँ काहीँ छाउपडी प्रथा छँदैछ, अन्धविश्वास पछौटे पनि यस्तो छ, आफ्नै आमा दिदीबहिनीहरूलाई पनि बोक्सी भन्ने त्यो सम्मको चलन छँदैछ।
कहिलेकाहीँ त्यस्तो हुन्छ।
अहिले पनि छोरीहरूलाई समान व्यवहार नगर्ने, समानताको आधारमा व्यवहार नगर्ने, दयाले जो दिइन्छ, दयाबाट जो दिइन्छ दाइजो, दयाबाट दिइने दाइजो, दया जो गरिन्छ त्यो दाइजो। छोरीलाई दया गरेर, धनी बाउ भए पनि छोरीलाई यति दया जो गरिन्छ त्यो गरेर दाइजो भनिन्छ त्यसलाई, यति दिने।
म पनि कार्यक्रम सकिसकेपछि
मलाई दुःख लागिरहेको छ, म सायद आज बिहान मात्रै हो म पढिराखेको थिएँ, सप्तरीमा दहेजको रेकर्ड अझ बढ्यो भनेर। हामी यस्ती अभियान चलाइरहेका छौँ पछौटेपनका विरुद्ध, सामाजिक न्यायका विरुद्ध, न्यायको पक्षमा, समानताको पक्षमा, असमानता र अन्यायका विरुद्ध यति अभियान चलाइराखेका छौँ। तर पनि समाजमा, समाजभित्र रहेको व्यक्तिका मनमनमा रहेको अवस्था कस्तो छ भन्दा महिलाहरूमाथिको हिंसा, महिलाहरूमाथिको अत्याचार, बालिकाहरूमाथिको अत्याचार, विभिन्न प्रकारका हिंसाहरू, घरेलु हिंसादेखि लिएर सामाजिक हिंसासम्म यी सामन्तवादका अवशेषहरू। समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रा आकांक्षाका, हाम्रा चाहनाका, हाम्रा उद्देश्यका यी सबै तगाराहरू हुन् जसलाई हामी सबैले मिलेर हटाउनु पर्दछ। प्रश्न आर्थिक मात्रै होइन, प्रश्न सांस्कृतिक पनि हो, प्रश्न चेतनाको पनि हो। आर्थिक मात्रै प्रश्न छैन। आर्थिक प्रश्न हामी छिटै समाधान गर्न सक्छौँ। मैले भने नि, बस्ने ठाउँ नभएको त 2-3 वर्षभित्र हामी समाधान गरिसक्छौँ बस्ने समस्याको सवालमा। तर अरू थुप्रै कुराहरू छन् जो फेरबदल गर्न समय लाग्दो रहेछ। पहिले हामीले आफूलाई त्यो दमित स्थितिबाट, त्यो पछौटेपनबाट आफूलाई मुक्त गर्न सक्नुपर्दछ र आफूलाई एउटा साँचो मानवको रूपमा उभ्याउन सक्नुपर्दछ। अनि हामीले अरू कामहरू पनि गर्न सक्छौँ। म साथीहरूलाई भन्न चाहन्छु, हामी एउटा महान अभियान चलाइरहेका छौँ। अव्यवस्थित बसोबास, सुकुम्बासी समस्या लगायतका समस्याहरू समाधान गर्नका लागि भूमि व्यवस्था आयोग हामीले भर्खरै निर्माण गरेका छौँ र त्यस आयोगले अहिले देशव्यापी रूपमा पूर्णता प्राप्त गरेको छ। लामो समयदेखि तपाईँहरूलाई थाहा छ, अघिल्लो पटक म प्रधानमन्त्री हुँदा समस्या समाधान गर्न खोजियो, माधव नेपालले आफ्नो एउटा समर्थक वकिललाई लगाएर मुद्दा हलाएर त्यो आयोगको मुद्दा लट्किएको लट्कै काम हुन पाएन। भूमि व्यवस्था समाधान हुन नदिने एउटा हाजिरी जवाब प्रतियोगिता जस्तो चलाइहालौँ। म तपाईँहरूलाई सोध्छु, भूमि व्यवस्था सुकुम्बासी समस्या समाधान हुन नदिने नेताहरूमध्येको मुख्य नेता को?